आदरणीय दर्शकवृन्द नमस्ते। भिडियोको थम्बनेल हेरेर धेरै कुराहरू थाहा पाइसक्नु भएको छ आज हामी के विषयमा छलफल गर्दैछौँ भनेर। आजको विषयवस्तु रहेको छ श्वास किन गनाउँछ र गिजाबाट रगत बगिरहन्छ, यसको कारण के हो है। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। के कारणले हुँदछ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यसको समस्याको समाधान सोलुसन के हो त यस विषयमा पनि हामी छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई शुभारम्भ गरौँ। शुभारम्भ गर्नुभन्दा पहिले हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला।
East West Nepal YouTube channel, तपाईको आफ्नै च्यानल, सब्सक्राइब गर्न नभुल्नुहोला है।
आउनुहोस् भिडियोको प्रारम्भ गरौँ। हामीले कुरा गरे जस्तै गिजाबाट रगत बगिराख्नुको प्रमुख कारण के हो त भन्ने विषयमा कुराकानी गर्नेछौँ आज। यसको प्रमुख कारण भनेको चाहिँ गिजामा लामो समयसम्म इन्फेक्सन भइराख्नु र गिजाको इन्फेक्सन भएको कारणले गर्दाखेरि प्रायःजसो धेरै नै गिजाबाट रगत बग्ने तथा सास गनाउने समस्या हुन्छ। यसको प्रमुख कारण भनेको चाहिँ हामीले खाएको खानेकुराहरू, फुड डेब्रिजहरू लामो समयसम्म हामीले निकालेनौँ अथवा दाँत मजाले ब्रस गरेनौँ भने सुरुमा डेन्टल प्ल्याक हुन्छ, त्यो प्ल्याक नै लामो समयसम्म हामीले सफा गरेनौँ भने त्यसलाई नै त्यो नै एउटा ढुङ्गा जस्तो कडा फर्मेसनमा जान्छ। त्यसलाई चाहिँ डेन्टल टर्ममा डेन्टल क्यालकुलस भनिन्छ। हो, यो डेन्टल क्यालकुलसको कारणले गर्दाखेरि यस्तो हुने गर्दछ र यसरी गिजामा डेन्टल क्यालकुलस बसिसकेपछि गिजा पुरै इन्फेक्टेड हुनेछ। यस्तो भएको कन्डिसनलाई चाहिँ हामीले जेनरल डेन्टल टर्ममा जिन्जिभाइटिस भनिन्छ है। गिजाको इन्फेक्सन हुनुलाई आइटिस भन्ने बित्तिकै कुनै पनि कुराको इन्फेक्सन हुनुलाई आइटिस भनिन्छ। गम अथवा गिजाको इन्फेक्सनलाई हामीले जिन्जिभाइटिस भनिन्छ। हजुर, यही कुराहरू हामीले सुरुमा ख्याल गरिएन भने जिन्जिभाइटिस सँगसँगै पेरियोडोन्टाइटिस पनि हुनसक्छ। पेरियोडोन्टाइटिस भनेको चाहिँ सपोर्टिङ स्ट्रक्चर, दाँतको सपोर्टिङ स्ट्रक्चर, जस्तै दाँत र गिजालाई सपोर्ट गर्ने बोन, यिनीहरू क्षेत्र यो सपोर्टिङ स्ट्रक्चरभित्रमा चाहिँ इन्फेक्सन भयो भने यसलाई चाहिँ पेरियोडोन्टाइटिस भनिन्छ है। र हाम्रो गिजामा मात्रै इन्फेक्सन भयो भने चाहिँ यसलाई चाहिँ जिन्जिभाइटिस भनिन्छ, जसको प्रमुख कारण चाहिँ फोहोर नै हो है। गिजाको इन्फेक्सन ब्याक्टेरियाहरूको कारणले गर्दा इन्फेक्सन हुन्छ। र अर्को सँगसँगै सास कसरी गनाउँछ भन्ने विषय पनि यही प्रसङ्ग हो। हामीले ब्रस गरेनौँ राम्रोसँग र लामो समयसम्म फुड डेब्रिजहरू मुखमा रहिराख्यो भने यसले नै हाम्रो मुख एउटा कारण चाहिँ यो पनि हो जसको कारणले गर्दाखेरि श्वास गनाउने गर्दछ। जस्तै क्रोनिक डिजिजहरू भइरहेको बिरामीमा पनि श्वास गनाउने समस्या हुन्छ, जस्तै डायबिटिस मेलाइटस, हार्ट डिजिज यस्ता बिरामीहरूमा पनि यो जेनरलाइज रूपमा हर्मोन चेन्जेसको कारणले गर्दाखेरि हर्मोनल डिजिज भएको बिरामीमा पनि सास गनाउने समस्या हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण समस्या भनेको रिफ्लक्स डिजिज अथवा ग्यास्ट्रोइन्टेस्टाइनल डिजिज, नर्मल्ली बुझ्ने भाषामा ग्यास्ट्राइटिस अथवा ग्यास फर्मेसन भइरहेको अथवा ग्यास्ट्राइटिस भएको पेसेन्टमा पनि यो श्वास गनाउने समस्या हुन्छ, रिफ्लक्स भइरहन्छ, जसको कारणले गर्दा मुखमा अमिलो पानी आइराख्ने भएको कारणले गर्दा पनि यो समस्याहरू धेरै नै भइरहेको हुन्छ। आउनुहोस् यसको सोलुसनको बारेमा के हो त, सोलुसनको बारेमा कुराकानी गरौँ। यसको समस्याको समाधान भनेको हामीले हाम्रो मुखमा रहेको फोहोरहरू सबभन्दा सुरुमा यसलाई हटाउनु नै प्रमुख उपचार हो है। हामीले मुखमा रहेको डेब्रिजहरू, क्यालकुलसहरू, प्ल्याकहरू हटायौँ भने केही मात्रामा गिजामा इन्फेक्सनहरू कम हुन्छ, राहत पुग्छ है। यतिले मात्रै पुगेन भने हामीसँग माउथवासहरू हुन्छ, एन्टिबायोटिक माउथवासहरू, एन्टिप्लेक माउथवासहरू, जस्तै क्लोरहेक्सिडिन भयो होइन, 0.12 to 0.2% वाला आउँछ बजारमा धेरै है। यो माउथवासहरूले पनि कुल्ला गर्छौँ, जसको कारणले गर्दाखेरि इन्फेक्सन कम हुँदै जान्छ र जिन्जिभाइटिस कम भएपछि गिजाबाट रगत आउने अनि त्यस पछाडि श्वास गनाउने यो कारणहरू समस्याको समाधान हुन्छ। अहिले मैले बताएको चाहिँ प्रमुख कारणहरू मात्रै बताएको, सँगसँगै अन्य कारणहरू पनि हुन्छ। खानेकुराहरू अल्झिराख्यो भने र हजुरको मुखमा डेन्टल क्यारी छ, क्याभिटी भएको छ र त्यहाँ चाहिँ फोहोरहरू अड्किरहन्छ, खानेकुराहरू अड्किरहन्छ, यसको कारणले गर्दा पनि जिन्जिभाइटिस अथवा श्वास गनाउने समस्या हुन्छ। यावत धेरै कुराहरू छ, यो कुराहरू यहाँहरूले बुझ्नुपर्छ। हजुर, हवस् त, नमस्ते।
यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा नयाँ विषयवस्तुको साथमा नयाँ भिडियोमा हामी उपस्थित हुने नै छौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।